नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो यस YouTube channel share market in नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु। र पछिल्लो समय धेरैजना लगानीकर्ताहरू चाहिँ अलिकति निराश हुनुहुन्छ होला, किनकि आज मार्केट पनि 100 भन्दा बढी अङ्कले गिरावट देखिएको छ। त्यसैगरी हाम्रो सेयर बजार चाहिँ 3200 लेभलदेखि करेक्सन भएर अहिले 2800 लेभलमा आइसकेको छ। अब यो लस चाहिँ रिकभर हुनको लागि त केही टाइम लाग्दछ र अहिलेको अवस्थामा चाहिँ हामीले लगानी गर्न कतिको जोखिमपूर्ण रहेको छ, कि अझै सेयर बजार घटेर 2500सम्म झर्न सक्ने सम्भावना रहेको छ भने। त्यसैगरी अब यो राष्ट्र ब्याङ्कले जुन 12 करोडको सीमा ल्याएको थियो, यो खास गरी ठुला लगानीकर्ताहरूको लागि चाहिँ यसले डाइरेक्टली अर्थात् प्रत्यक्ष रूपमा चाहिँ असर गरेको पाइएको छ र त्यसको प्रभाव चाहिँ सेयर बजारमा दिन प्रतिदिन आइरहेको छ। जसरी अब एक दुई हप्तादेखि निरन्तर करेक्सन भएको छ, यस विषयमा राष्ट्र ब्याङ्क, यस विषयमा चाहिँ अर्थ मन्त्रालयबाट पनि कुनै किसिमको सूचना आइसकेको छैन। र आजको यो भिडियोमा चाहिँ हामी यिनै नै विषयवस्तुहरूमा चाहिँ केही छलफल गर्नेछौँ र आजको मार्केटको समरी हेर्दा आज के कस्तो रह्यो दिनभरिको सेयर बजार, यो विषयमा पनि हामीले केही कुराकानी गर्नेछौँ। र आजको भिडियो सुरु गर्नुभन्दा पहिले हजुरहरू हाम्रो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हजुरहरूले यस युट्युब च्यानलबाट प्राप्त गर्न सक्नुहुन्छ। र आज चाहिँ साताको पहिलो कारोबार दिन नेप्सेमा चाहिँ नकारात्मक सर्किट ब्रेक लागेको थियो र यस दिन चाहिँ बजार खुलेको केही समय अर्थात् 2 घन्टा बित्न 5 सेकेन्ड बाँकी छँदै नेप्से चाहिँ 5.03% घटेपछि सर्किट ब्रेक चाहिँ लागेको हो। सर्किट ब्रेक लागेसँगै बजार 40 मिनटको लागि चाहिँ बन्द भएको थियो र सो अवधिसम्म चाहिँ 215 कम्पनीहरूको 79,935 पटकको कारोबारमा 7 अर्ब 19 करोड 90 लाख 35 रुपियाँ बराबरको चाहिँ 1 करोड 48 लाख 31 हजार किता सेयर चाहिँ खरिद बिक्री भएको थियो। त्यो जुन चाहिँ सर्किट ब्रेक लाग्ने बेलासम्म चाहिँ 40 मिनट चाहिँ बन्द भइसकेपछि मार्केट चाहिँ खुलेको थियो र समग्रमा चाहिँ आज नेप्से 2818.72 बिन्दुमा क्लोज भएको छ। आज 108.26 अङ्कले नेप्सेमा चाहिँ करेक्सन देखिएको छ, घटेको छ र 5-6 प्रतिशतसम्म घटेको नेप्से चाहिँ पछि केही रिकभर भएर 3.70 प्रतिशतमा चाहिँ झरेको थियो। कारोबार रकमलाई हेर्दा चाहिँ आज 11 अर्बभन्दा बढीको सेयर कारोबार भएको छ भने त्यसै गरी आज 223वटा कम्पनीहरूको चाहिँ सेयर कारोबार भएको हो। प्रि ओपन सेसनमा चाहिँ केही बढेको थियो नेप्से 2928.80 बिन्दुमा चाहिँ ओपन भएको थियो र त्यसपछि निरन्तर रूपमा चाहिँ हाम्रो नेप्से चाहिँ घट्दै गएको पाइएको छ। आज पनि अझै पनि प्यानिक सेलरहरू चाहिँ सकिएको चाहिँ हामीले यहाँ देख्न सकिएको छैन। आजको इन्डेक्सहरूलाई हामीले हेर्दा आज सबै इन्डेक्सहरूमा चाहिँ करेक्सन देखिएको छ। खास गरी फाइनेन्स, त्यसै गरी डेभलपमेन्ट ब्याङ्क, हाइड्रो पावर, trading लगायतका इन्डेक्सहरूमा चाहिँ उच्च दरले चाहिँ गिरावट देखिएको छ भने ब्याङ्किङ इन्डेक्स पनि 2.27 प्रतिशतले घटेको छ। भने आज चाहिँ सबैभन्दा बढी बढ्ने कम्पनीहरूको चाहिँ एक नम्बरमा एसएलआई रहेको छ। यसको सेयर मूल्य आज 9.97 प्रतिशतले वृद्धि भएको छ। 33.90 रुपियाँ चाहिँ यसको मूल्य वृद्धि भएको हो। 373.80 अर्थात् 373 रुपियाँ 80 पैसा चाहिँ यसको मूल्य रहेको छ। त्यसै गरी मनोकामना स्मार्ट लघुवित्तको आज 523 रुपियाँ चाहिँ यसको मूल्य पुगेको छ। त्यसै गरी GLBSL, GWF debenture 83, PROFL, NIBSF2, MEN, KEF, SLCF, CMF2 लगायतका सेयरहरूको चाहिँ आज उच्च मूल्य चाहिँ वृद्धि भएको छ। यिनै कम्पनीहरू रहेका छन्। यसमा चाहिँ एउटा एसएलआई भनेको चाहिँ केही दिन अगाडि मात्रै दोस्रो बजारमा कारोबार खुलेको थियो यो सानिमा लाइफ इन्सुरेन्सको। त्यसै गरी मनोकामना स्मार्ट लघुवित्त यसको चाहिँ केही दिन अगाडिदेखि नै यसको चाहिँ सेयर कारोबार हुँदै आइरहेको छ र त्यस्तो राम्रो कारोबार नभएको कारणले गर्दा चाहिँ प्रत्येक दिन जसो यो सर्किट लागिरहेको छैन र आज जम्मा 4 प्रतिशतले वृद्धि भएको हो। जिएलबिएसएल भन्ने चाहिँ गुराँस लघुवित्त यो माइक्रो फाइनेन्स हो। त्यसै गरी पिआरएफएल भन्ने चाहिँ यो फाइनेन्स कम्पनी हो भने एमइएन भनेको चाहिँ हाइड्रो पावर कम्पनी हो। यी कम्पनीहरूको चाहिँ आज सेयर चाहिँ धेरैले वृद्धि भएको छ। भने आज मार्केट चाहिँ 100 भन्दा बढी अङ्कले घटेको दिन सर्वाधिक मूल्य घट्ने कम्पनीहरूको चाहिँ एक नम्बरमा आरएलएफएल रहेको छ। त्यसै गरी JFL, NFS, GFCL, ICFC, BFC, SFCL, AKPL, NABBC, UPCL, लगायतका कम्पनीहरूको चाहिँ आज सबैभन्दा बढीले चाहिँ मूल्य घटेको छ। यी कम्पनीहरूको चाहिँ 10% नै मूल्य घटेको छ सबै कम्पनीहरूको। र यो बाहेक अन्य कम्पनीहरू पनि रहेका छन्, धेरै कम्पनीहरू रहेका छन् जसको चाहिँ 9-10% चाहिँ मूल्य घटिरहेको छ। भने त्यसै गरी आजको कारोबार रकमलाई हेर्दा चाहिँ आज सर्वाधिक कारोबार गर्न सफल कम्पनीमा चाहिँ एक नम्बरमा एएचपिसी रहेको छ र एएचपिसीको सबैभन्दा बढी 70 करोडको चाहिँ सेयर कारोबार भएको छ र यसको मूल्य 641 रुपियाँ 50 पैसा रहेको छ। त्यसै गरी हिमालयन डिस्टिलरी अर्थात् एचडिएलको 30 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। त्यसै गरी एनबिएलको 25 करोड, नबिल आरएचपिसी, केएसबिबिएल, एनएचपिसी, जेबिबिएल, एलबिबिएल, एमएलबिएल लगायतका कम्पनीहरू चाहिँ आज सर्वाधिक कारोबार गर्न सफल कम्पनीहरूको अग्रस्थानमा देखिएका छन्। र अब हामीले मार्केटको समरीलाई त हेऱ्यौँ, मार्केट अब दिन प्रतिदिन घटिरहेको छ र खास गरी यो अब नेपाल राष्ट्र ब्याङ्कले जुन हिसाबले चाहिँ मार्केट बढेर 3000 भन्दा माथि पुगिरहेको छ त्यो बेलामा चाहिँ बारम्बार जसो चाहिँ मार्केटलाई चाहिँ उसले कन्ट्रोल गरिरहेको छ, बढ्न दिएको छैन। योभन्दा पहिला पनि विभिन्न प्रयासहरू गरेको थियो, तर ती सबै प्रयासहरूलाई चाहिँ असफल पार्दै हाम्रो सेयर बजार चाहिँ अगाडि बढिरहेको थियो। जसरी 51वटा कम्पनीहरूको लिस्ट तयार गरेको थियो, लिस्ट सार्वजनिक गरेको थियो सेभनले, त्यसले पनि सेयर बजारलाई चाहिँ प्रभाव पार्यो। 3000 भन्दा माथि पुगेको सेयर बजार बारम्बार जसो चाहिँ यसरी बजारलाई हानिएको छ, बारम्बार यसरी बजारलाई चाहिँ थप्पड हानिएको छ। त्यस कारणले गर्दा चाहिँ अब यो पछिल्लो समय त अब खास गरी मार्केटमा ठुला लगानीकर्ताहरूको एकदमै हात हुने गर्दछ। मार्केटलाई चाहिँ हलचल पार्नुमा, मार्केटलाई बढाउनुमा चाहिँ खास गरी ठुला लगानीकर्ताहरूको एकदमै हात हुने गर्दछ। र अहिलेको अवस्थामा अब ठुला लगानीकर्ताहरूको लागि नै लगानी गर्न योग्य वातावरण नमिलेको कारण नै अहिले सेयर बजारमा यसरी चाहिँ करेक्सन देखिएको छ। र अब यसमा चाहिँ जसरी मार्केट बढिरहेको बेलामा चाहिँ विभिन्न विज्ञप्तिहरू निकालेर मार्केटलाई बारम्बार प्रभाव पार्ने विभिन्न निकायहरू, विभिन्न चाहिँ व्यक्तिहरू अहिले यसरी चाहिँ मार्केट घटिरहेको बेलामा कुनै पनि अभिव्यक्ति दिएका छैनन्, कुनै पनि विज्ञप्ति सार्वजनिक गरिसकेका छैनन्। हामीले विदेशतिरको स्टक मार्केटलाई हेर्ने हो भने कसरी हाम्रो स्टक मार्केटलाई कसरी माथि पुर्याउन सकिन्छ, कसरी अझै वृद्धि गर्दै लैजाने भन्ने किसिमको नियम कानुनहरू त्यस्तो किसिमको चाहिँ सोचहरू उनीहरूले गराइरहेका हुन्छन्। तर हाम्रोमा के छ भने जब मार्केट बढ्छ त्यसपछि चाहिँ कन्ट्रोल गरिन्छ, त्यसलाई बढ्नै दिइँदैन के, त्यसलाई बारम्बार हानिन्छ। एक दुई पटक त हामीले आफ्नो गालामा हानेको झापड त एक दुई पटक त हामीले कन्ट्रोल गर्न सकिन्छ नि, तर 3-4 पटक हामीलाई लगातार हान्यो भने त हामीले पनि रोकिएर बस्न त सकिँदैन। अहिलेको मार्केटलाई पनि त्यस्तै नै भएको छ। मार्केटले 51वटा कम्पनीहरूको लिस्ट आयो, त्यसलाई पनि पचाएकै हो। त्यसै गरी माइक्रो फाइनेन्स कम्पनीहरू होल्डिङमा नराख्ने भन्ने किसिमको आयो, त्यसलाई पनि पचाएकै हो। त्यसै गरी विद्युत नियमन आयोगले चाहिँ सबै हाइड्रो पावर कम्पनीहरू राम्रा छैनन्, अब लगानी गर्नेले चाहिँ अलिकति यस्तो तरिकाले चाहिँ छनौट गरेर लगानी गर्नुहोस् भन्ने किसिमको विज्ञप्ति निकालेको थियो, त्यसलाई पनि मार्केटले पचाएकै हो। तर यसरी बारम्बार हमला भइराख्दा चाहिँ मार्केटले कतिसम्म सहोस् के, यसको विरुद्धमा चाहिँ हामी बोल्न जरुरी छ। अब नेपाल राष्ट्र ब्याङ्क घेराउ गर्ने भनेर चाहिँ लगानीकर्ता समूहले चाहिँ भोलि शान्तिपूर्ण रूपमा चाहिँ आन्दोलन गर्ने भनेर चाहिँ जानकारी दिनुभएको छ। र त्यहाँ चाहिँ केही बुँदाहरू चाहिँ एकदमै उत्कृष्ट देखिएका छन्। खास गरी विवाद आएको भनेको 12 करोडको सीमामा चाहिँ खास गरी त्यसलाई हटाइनुपर्छ, राष्ट्र ब्याङ्कले लिएको नीति ठिक हो र त्यो नीति ठिक होइन भन्ने चाहिँ दुईवटा पक्षबिच चाहिँ विभेद परेको थियो र त्यसलाई चाहिँ हटाएर अन्य 12-15वटा चाहिँ कतिवटा बुँदाहरू राख्नुभएको छ उहाँहरूले। त्यसलाई नै आधार मानेर राष्ट्र ब्याङ्क अथवा सेवन, नेप्से लगायतका निकायहरूमाथि चाहिँ शान्तिपूर्ण रूपमा आन्दोलन गर्ने भनेर चाहिँ उहाँहरूले जानकारी दिनुभएको छ। यदि हजुरहरू चाहिँ काठमाडौँमा हुनुहुन्छ, अलिकति फुर्सदमा हुनुहुन्छ भने तपाईँहरू त्यहाँ उपस्थित हुन पनि सक्नुहुन्छ। यदि मार्केटको लागि चाहिँ केही राम्रो काम भइरहेको छ भने त्यसमा चाहिँ हामी सरिक हुन पनि सकिन्छ होइन। तर अब यो यस्तो बेला भनेको चाहिँ मेरो विचारमा, मेरो आफ्नो तरिकाले हेर्ने हो भने अहिले अब यो ट्रेडिङ गर्ने समय होइन। अब आज सेयर किनेर एक हप्ताको लागि खान्छु, 2 हप्तामै मैले राम्रो प्रफिट लिएर जान्छु, पैसै डबल गराउँछु भन्ने किसिमको चाहिँ यो अहिलेको समय रहेको छैन ट्रेडिङको लागि। र तपाईँहरूले चाहिँ केही लामो समयसम्म होल्ड गरेर राम्रो राम्रो चाहिँ डिभिडेन्ट दिन सक्ने क्यापेसिटी भएका कम्पनीहरू यो समयमा चाहिँ तपाईँहरूले रोजेर लगानी गर्न सक्नुभयो भने तपाईँहरूको लागि पनि पक्कै पनि राम्रो नै हुनेछ। किनकि यसरी घटिरहेको छ। कुनै एउटा कमर्सियल ब्याङ्क अघिल्लो आर्थिक वर्षको बोनस जब त्यो कम्पनीले दियो र त्यो कम्पनीको बुक क्लोजसम्म पनि पुगेको छैनन् कि कुनै कुनै कम्पनीहरू। जब त्यो कम्पनीले चाहिँ बोनस घोषणा गरेर बुक क्लोज दिनसम्मको मूल्यमा पनि अहिलेसम्म पनि पुगेका छैनन् कि। त्यसैले चाहिँ केही राम्रो बोनस दिन सक्ने क्यापेसिटी भएका कम्पनीहरूमा चाहिँ हामीले अहिलेको समयमा थोरै थोरै गरेर लगानी चाहिँ गर्न सकिन्छ। अब मैले भनेकै आधारमा चाहिँ तपाईँहरूले लगानी नगर्नुहोला र तपाईँहरूले ट्रेडिङ गर्ने हो भने यो समयमा चाहिँ ट्रेडिङको लागि सेयर नकिन्दा चाहिँ राम्रो ठानेको छु मैले, किनकि मार्केटले चाहिँ अलिकति लय लियो, आफ्नो लय समात्यो भने चाहिँ हामी मार्केट प्रवेश गर्न सकिन्छ, तर ट्रेडिङको लागि चाहिँ अहिलेको समय एकदमै रिस्की पनि हुन सक्दछ। त्यो कुरामा विचार पुर्याउनु होला। तपाईँहरूले चाहिँ डिभिडेन्डको लागि किन्नुहुन्छ भने तपाईँहरूको लागि यो अहिलेको समय उत्कृष्ट हो जस्तो चाहिँ मलाई लाग्दछ। अब मैले भनेकै आधारमा तपाईँहरूले लगानी चाहिँ नगर्नु होला। तपाईँहरूले चाहिँ कम्पनी राम्रोसँग छनौट गरेर कुन कम्पनीले अघिल्ला आर्थिक वर्षहरूमा कति बोनस दिएको थियो, त्यसको अहिलेको बोनस दिन सक्ने क्षमता कति रहेको छ, त्यो सम्पूर्ण कुराहरू जानेर लगानी गर्नुभयो भने यसलाई चाहिँ तपाईँहरूले अवसरको रूपमा चाहिँ लिन सक्नुहुन्छ। अब तपाईँहरूको चाहिँ धेरैजनाको लस भइरहेको छ होला, किनकि नेप्से निरन्तर घटिरहेको छ। अब धेरैजनाले चाहिँ मैले पहिले पनि भनेको, तपाईँहरूले चाहिँ अब ट्रेडिङमा बढी रिस्क छ, तपाईँहरूले हाइड्रो पावर कम्पनीहरूको सेयर किनेर धेरै प्रफिट कमाउन सक्नुहोला, तर तपाईँहरू चाहिँ टाइममा मार्केटबाट एक्जिट हुन जान्नु भएन भने तपाईँहरूलाई चाहिँ भोलिका दिनहरूमा ठुलो लस हुन पनि सक्दछ भनेर मैले बारम्बार भन्दै आइरहेको हुँ। मैले त्यो भनिरहँदा खालि ब्याङ्कको सेयर मात्रै किन्न भन्नुहुन्छ, ब्याङ्कको सेयर बढेकै छैन हो। यस्तै बेलामा चाहिँ ब्याङ्कको सेयर काम लाग्छ। कमसेकम तपाईँहरूले ब्याङ्कको सेयर किनेर बस्नुभएको छ भने 10 देखि 15-20% त हामीले सजिलैसँग वार्षिक रूपमा लाभांश लिन सक्छौँ, बोनस सेयर खान सक्छौँ। कमसेकम त्यसले हाम्रो लसलाई चाहिँ कभर त गर्दछ हो। यही कारणले गर्दा चाहिँ मैले तपाईँहरूलाई ब्याङ्कको सेयर चाहिँ किन्न भनेको हो। अब जसले चाहिँ राम्रो राम्रो ब्याङ्कहरू छनौट गरेर त्यो बेलामा किन्नु भएको छ भने तपाईँहरू चाहिँ त्यस्तो आत्तिनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। र अलिकति हाइड्रो पावर कम्पनीहरूमा नि राम्रै कम्पनी छनौट गर्नुभएको छ, फाइनेन्समा नि राम्रै कम्पनी छनौट गर्नुभएको छ, अथवा डेभलपमेन्ट ब्याङ्कमा पनि राम्रै कम्पनी छनौट गरेर लगानी गर्नुभएको छ भने तपाईँहरूको लागि चाहिँ त्यति साह्रो आत्तिनु पर्दैन, किनकि फाइनेन्स त अलिकति महँगो नै हो र हाइड्रो पावरमा नि केही राम्रा कम्पनीहरू अझै पनि त्यस्तो राम्रोसँग चाहिँ वृद्धि हुन सकेका छैनन्। त्यसैले विगतको डिभिडेन्ड र यो वर्ष चाहिँ कतिसम्म दिन सक्छन् त भन्ने तपाईँहरूले चाहिँ अनुमान गरेर लगानी गर्नुभएको छ भने त्यति धेरै आत्तिनु पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। र बाँकी निर्णय चाहिँ हजुरहरूको आफ्नै हातमा रहेको छ। सबै ठाउँमा सबै कुरामा म एक्सपर्ट छु भन्ने कुरा पनि होइन, हैन। त्यस कारणले गर्दा अबका दिनमा चाहिँ ट्रेडिङको लागि केही समय सोच्नुपर्ने बेला आएको छ। ट्रेडिङ चाहिँ सकेसम्म नगर्नुहोला र तपाईँहरूले चाहिँ बोनसको लागि टार्गेट गरेर किन्नुहुन्छ भने मैले चाहिँ सकेसम्म ब्याङ्किङ सेक्टरका कम्पनीहरू र माइक्रो फाइनेन्समा पनि सकेसम्म हामीले त्यो महँगो माइक्रो फाइनेन्स कम्पनीहरू चाहिँ किनिरहनुपर्छ भन्ने छैन। तपाईँहरूले 2000 भन्दा कममै राम्रो राम्रो कम्पनीहरू पाइरहनु भएको छ त अहिलेसम्म पनि, जसले 20% अथवा 20 भन्दा बढीसम्म पनि दिन सक्ने क्यापेसिटी रहेका छन्, त्यस्ता कम्पनीमा लगानी गर्ने। किन माइक्रो फाइनेन्समा नि हामीले बेकारमा 2500, 3000, 3500का कम्पनी ताक्नु पऱ्यो होइन। तपाईँहरूले चाहिँ त्यसरी लगानी गर्न सक्नुहुन्छ। आजको लागि यति नै रहेको थियो। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।